त अब सबैभन्दा नौलो गेमै अब यहाँ आइयो होइन, यो बोट रेस।
हजुर।
अब हाम्रो चाहिँ वास्तवमा भन्दाखेरि खुसी लाग्छ, अब यो नौलो गेम पनि अब भाग लिइयो।
नमस्ते फ्रम पोखरा लेक साइड। अहिले म पोखराको लेक साइडमा छु। भोलिबाट 26 स्ट्रिट फेस्टिभल सुरु हुँदैछ। भोलि ओपनिङ सेरेमनी हो। यो नेपालकै सबैभन्दा ठुलो फेस्टिभल हो स्ट्रिट फेस्टिभल, जुन अङ्ग्रेजी नयाँ वर्षमा मनाइने गरिन्छ। यो फेस्टिभलमा स्वदेशी विदेशी पर्यटकहरूको भिड लाग्ने गर्छ पोखराको लेक साइडमा। यो वर्ष अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर पोखराको फेवातालमा ड्रागन बोट रेस प्रतियोगिता हुँदैछ भने फेवातालको सिरान पामेमा अस्तिबाट नै बेलुन फेस्टिभल भइराखेको छ। अङ्ग्रेजी नयाँ वर्ष 2025 को स्वागतको लागि अहिले पोखराको लेक साइड झिलिमिली भइसकेको छ होइन। भव्य रूपमा तयारी गरिएको छ पोखराको लेक साइड। अहिले हामी लेक साइडको यो क्याम्पिङ चोक अर्थात् हलने चोकमा छौँ। अब हामी तल फेवातालमा यो ड्रागन बोट रेस प्रतियोगिताको प्र्याक्टिस भइराखेको छ, त्यो हेर्न तल जाँदैछौँ। यहाँनिर अगाडिपट्टि हामी ड्रागन बोटहरू देख्न सक्छौँ जुन प्रतियोगिताको लागि ल्याइएका हुन्। यो पहिलाको क्याम्पिङ, यहाँ चाहिँ टुरिस्टहरू आएर क्याम्पिङ गरेर बस्थे। अहिले यहाँनिर चाहिँ ड्रागन बोट प्रतियोगिताको लागि स्टेज बनाइएको छ। यो तालको किनारमा अहिले चाहिँ प्रतियोगिता गर्नको लागि यहाँ ठाउँहरू बनाइँदैछ। यहाँबाट चाहिँ ऊ पारिपट्टि देख्नुभएको छ नि, त्यहाँसम्मको लागि प्रतियोगिता गर्ने ठाउँ हो उतापट्टि। र अहिले चाहिँ 200 र 500 मिटरको मात्र प्रतियोगिता हुनेछ यो ड्रागन बोट रेस। यो फेवातालको किनारमा पुस 14 र 15 गते हुने ड्रागन बोट प्रतियोगिताको लागि यतापट्टि स्टेज, स्टलहरू होइन, विभिन्न कामहरू अहिले भइराखेको छ प्रतियोगिताको लागि। प्रतियोगितामा भाग लिने टिमका खेलाडीहरू उता पारिपट्टि प्र्याक्टिस गरिराखेका छन् होइन। त्यहाँ म जाँदैछु अब यहाँबाट। अब हेरौँ उता गएर कस्तो प्र्याक्टिसहरू गरिराखेका छन् खेलाडीहरूले होइन। अब त्यो तालमा कसरी प्र्याक्टिस गर्दा रहेछन् यो ड्रागन बोट रेस प्रतियोगिताको लागि। हामी उतातिर जाँदैछौँ अब ऊ पारिपट्टि। यो बङ्गलादीको डुवाघाटमा विभिन्न देशका खेलाडीहरूले जुन प्रतियोगितामा भाग लिनेछन् तिनीहरूले चाहिँ यहाँनिर प्र्याक्टिस गरिराखेका छन्।
भाग लिँदा त अब सबैभन्दा नौलो गेमै अब यहाँ आइयो होइन, यो बोट रेस।
हजुर
अब हाम्रो चाहिँ वास्तवमा भन्दाखेरि खुसी लाग्छ, अब यो नौलो गेम पनि अब भाग लिइयो। देशी 9 टिम छ यो पालिको गेममा,
हजुर। नेपाली
नेपाली 11जना, 11वटा टिम छ।
11 टिम, एकदमै गाह्रो।
गाह्रो छ यो पालि। अब 9000 इन्टरनेसनल टिम आउने भन्दैछन् के अरे।
हजुर।
अब यो पालि अब गेम हो, उनीहरूले नि लान सक्छ। नेपाली मध्ये अब 11 टिम छ, 11 मध्ये नेपालीले नि लान सक्छ। अब भन्न सकिँदैन, आशा चाहिँ छ जितिन्छ भन्ने चाहिँ, जित्ने नै भनेर। अहिलेसम्म त यहाँको सिङ्गापुर र चाइनाको टिम मात्र देखिएको के अरे। अब हेरौँ, अब यिनीहरू अब 9 टिम हो के अरे विदेशी, सायद 6 टिम त चाइनाबाट हुन्छ होला। अब हेरौँ आज चाहिँ, अब आज र भोलिको दिन मात्र हो प्र्याक्टिस, पर्सि चाहिँ गेमै हुन्छ।
अनि
नाम राजेन्द्र परियार, लेक साइड नै हजुर।
यही लेक साइड नै हो हजुर। हजुरहरूको कुन टिम हो?
हाम्रो वाटर स्पोर्ट नेपाल हो।
यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ चाइनाका खेलाडीहरू हुन्। आज विशेष आज र भोलि चाइना र सिङ्गापुरका खेलाडीहरूलाई यो ड्रागन बोट रेसको प्रतियोगिताको प्र्याक्टिस गर्न दिइनेछ। नेपालीहरूले चाहिँ एक महिना अगाडिबाट नै प्र्याक्टिस गरिरहेका छन्। त्यसैले पनि अब आज र भोलि मात्र टाइम छ, त्यसो भएको हुनाले उनीहरूलाई आज विशेष समय दिइएको छ। यसपालिको ड्रागन बोट रेस प्रतियोगितामा नेपाली 11 टिम रहेका छन् भने विदेशी 9 टिम गरेर जम्मा 20 टिमहरू रहेका छन्। 20 टिमहरू बीच कडा प्रतिस्पर्धा हुनेछ यसपालि यो ड्रागन बोट रेस प्रतियोगितामा।
प्रतियोगितामा तीन देशका टिमहरूले भाग लिएका छन्। नेपाल, चाइना र सिङ्गापुर गरी जम्मा तीन देशका टिमहरू यहाँनिर भाग लिन आएका छन्। यो ड्रागन बोट रेस प्रतियोगिता अन्तर्राष्ट्रिय ड्रागन बोट रेस प्रतियोगिता हो। यसमा प्रथम हुने टिमले $10,000 पुरस्कार जित्नेछ होइन। अब यो नेसनल गेम होइन, इन्टरनेसनल ड्रागन बोट रेस प्रतियोगिता हो। यो ड्रागन बोटमा चाहिँ 12 जनाको टिम हुन्छ होइन। 12 जना बसेर समूहमा नै यो खेलिन्छ। यहाँ बिचमा ड्रम जस्तो रहेको छ नि, यसलाई बजाउनु पर्छ होइन। नेपाल र चाइना मिलेर आयोजना गरेको यो मैत्रीपूर्ण खेल हो, जुन खेलले पोखरामा पर्यटन प्रवर्धनमा ठुलो टेवा पुर्याउँछ भन्ने अपेक्षा राखिएको छ। अब पर्यटकीय राजधानी पोखरामा यस्ता खाले खेल, यस्ता साहसिक खेलहरू धेरै हुनुपर्छ, किनभने पोखरा पर्यटकीय राजधानी हो। अनि पोखरामा मात्र नभएर नेपालभरि नै यस्ता खाले खेलहरू हुनुपर्छ, जसले विदेशमा नेपालको प्रचार प्रसार हुन सक्छ होइन। त्यसले गर्दाखेरि नेपालमा धेरैभन्दा धेरै पर्यटकहरू आउन सक्छन्।